नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको अभ्यास र गतिविधिलाई प्रस्तुत गर्ने क्रममा अहिले हामी बागमती प्रदेश अन्तर्गतको काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 12 बालुवामा रहेको श्री आजाद माध्यमिक विद्यालय आइपुगेका छौँ। 2007 सालमा स्थापना भएको यो विद्यालयले ठूलो सङ्घर्ष बेहोरेको छ। ठूलो सङ्घर्ष पश्चात आजको यो अवस्थासम्म यो विद्यालय आइपुगेको हो। भौतिक रूपले मात्र नभई शैक्षिक स्थितिको रूपमा हेर्दा पनि उत्कृष्ट विद्यालयले आफूलाई साबित गरिसकेको छ। अब हामी यही विद्यालयको असल अभ्यास र गतिविधि प्रस्तुत गर्छौँ।
असल समाज निर्माणमा विद्यालयको भूमिका महत्त्वपूर्ण हुन्छ। विद्यालयको आवश्यकता परिपूर्तिमा समाजले सहयोग गर्दछ भने विद्यालयको सहयोगबाट नै सामाजिक आवश्यकताहरू पूरा हुने गर्दछन्। यही कुरालाई मनन गरी समुदायमा विद्यालय स्थापना गरिन्छ। काभ्रेपलाञ्चोक जिल्लामा रहेको श्री आजाद माध्यमिक विद्यालय पनि यही उद्देश्य पूरा गर्न विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको उदयसँगै स्थापना भएको थियो। आज त्यो उद्देश्य प्राप्तिमा विद्यालय सफल भएको विद्यालयको शैक्षिक गुणस्तरले पनि प्रष्ट पारेको छ। पाँचखाल नगरपालिका 12 बालुवामा रहेको यो विद्यालय बागमती प्रदेशको नमुना विद्यालयको छनौटमा परेको छ। कुनै बेला झिङ्गटीको छानो ढुङ्गा माटोको जोडाइले बनेको विद्यालय अहिले पक्की भवनमा आइपुगेको छ। भौतिक पूर्वाधारमा मात्र नभई विद्यालय शैक्षिक गुणस्तरको सवालमा पनि मजबुत रहेको छ भन्ने उदाहरण कक्षा कोठा भरिभराउ भएका विद्यार्थीहरूको समूहले पनि इङ्गित गर्दछ। विद्यालयलाई आजका दिनसम्म ल्याउन कक्षा 1 देखि यही विद्यालयमा अध्ययन गरी प्राध्यापन गराउँदै आउनुभएका र पछि 2059 सालदेखि विद्यालयमा प्रधान अध्यापकको जिम्मेवारी सम्हाल्नुभएका प्रहलाद प्रसाद तिमिल्सिनाको परिश्रमको मूल्य विद्यालयले पाएको शैक्षिक स्तर उन्नतिले चुकाएको छ।
त्यो अवस्थासम्म आउँदाखेरि विद्यालयमा चाहिँ धेरै ठुलो खालको परिवर्तनहरू भएको छ र यो परिवर्तन समय सापेक्ष रूपमा हुँदै आएको छ। र मैले विशेष रूपमा चाहिँ यो लगभग हामीले 58-59 देखिको कुरालाई जोड्दा चाहिँ हामीले यो अहिलेसम्म विद्यालय आजको अवस्थासम्म ल्याउँदाखेरि धेरै मेहनत गर्नु पर्यो। त्यो मेहनत गर्ने क्रममा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यहाँको चाहिँ एउटा सचेत नागरिक समूह, उहाँहरूकै प्रयत्नबाट चाहिँ यो सम्भव भएको छ। र सँगसँगै चाहिँ हाम्रो एउटा शिक्षक स्टाफ जुन चाहिँ एउटा जुझारो र कर्मशील रहनुभएको छ, एउटा पेसागत मूल्य र मान्यताप्रति बहुतै आस्था राख्दै हामीले एउटा जिम्मेवारी ग्रहण गरिसकेपछि यो जिम्मेवारी पुरा गर्नुपर्छ। तथापि यो किन पर्छ भन्ने ढङ्गबाट हामी अगाडि बढ्यौँ भने आज यो सामुदायिक विद्यालय भनेको हिजोदेखि पनि एउटा विपन्न र कमजोर आर्थिक अवस्था भएका बालबालिकाहरू पढ्ने थलोको रूपमा परिचित भएको हुनाले हामीले अन्यत्रतिर जस्तै खालको भूमिका निर्वाह गरे पनि यहाँ चाहिँ गहन भूमिका निर्वाह गर्नुपर्छ र बालबालिकाहरूको भविष्य र त्यो पनि सीमान्तकृत समुदायका दनुवार समुदायका बालबालिकाहरूको भविष्य हाम्रो हातमा रहेको हुनाले त्यो कुरालाई बुझेर हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले ध्येय राख्यौँ। र त्यसै ध्येयबाट म पनि आफू पनि परिचालित छु, आफू पनि सक्रिय छु र सोही अनुरूप हाम्रो शिक्षक मित्रहरूलाई, विद्यालय व्यवस्थापन समितिलाई, शिक्षक अभिभावक सङ्घलाई, नागरिक समाजलाई हामीले परिचालित गर्न सकेका छौँ। र विद्यालय अहिले आउँदाखेरि एउटा प्रदेशको नमुना विद्यालयको रूपमा स्थापित हुन सकिरहेको छ र यसको श्रेय चाहिँ सम्पूर्ण रूपमा सबैप्रति चाहिँ जान्छ।
करिब 1000 बढी विद्यार्थीहरू अध्ययन गरिरहेको आजाद माध्यमिक विद्यालयमा 90% सीमान्तकृत दनुवार समुदायका बालबालिका अध्ययन गर्दछन्। निशुल्क शिक्षा, त्यसमाथि पनि पढाइमा गुणस्तरीयता थपिँदै जाँदा विद्यालयमा निजी विद्यालयका विद्यार्थीहरू पनि भर्ना हुन आउने क्रम बढिरहेको छ। कक्षा 12 सम्म पठन पाठन हुने विद्यालयमा 32 जना शिक्षकहरू रहेका छन्। 2063 सालबाट विद्यालयमा अंग्रेजी माध्यम समावेश गरिएपछि विद्यार्थीको आकर्षण झनै बढेको छ।
2063 सालदेखि यो सँगसँगै यो नेपाली साथसाथै अङ्ग्रेजी माध्यममा पनि पठन पाठन सुरुवात गरी 2073मा आइपुग्दा कक्षा 10मा एससी भाइ बहिनीहरूले चाहिँ अङ्ग्रेजी तथा नेपाली दुवै माध्यमबाट चाहिँ सामेल हुनुभएको थियो। र अहिले हाम्रो जिल्लामा हामी एकदमै राम्रो नतिजा, सायद सार्वजनिक विद्यालयमा हामी टप 3 भित्रै छौँ अहिले, हाम्रो अवस्था त्यो छ। एकदमै भाइ बहिनीहरूले राम्रो गरिरहनु भएको छ। भर्खरै पनि हाम्रो भाइले 4 जिपिएमा 4 नै हासिल गरेर एसईई उत्तीर्ण हुनुभएको छ। अहिले उहाँ भाइ यो समानता फाउन्डेसन भन्ने एउटा संस्थाले दिएको छात्रवृत्तिमा सेन्ट जेभियर्स स्कुलमा छात्रवृत्तिमा पढ्दै पनि हुनुहुन्छ। यहाँभन्दा अगाडि पनि हाम्रो भाइ बहिनीहरूले एकदमै राम्रो नतिजाहरू यहाँबाट ल्याइसक्नु भएको छ। यहीँबाट अध्ययन गरेर प्राय हाम्रो भाइ बहिनीहरूले राम्रो गर्नुभएको छ। नेपालमा यहाँबाट अध्ययन गरेर गएर भाइ राजु आचार्य भन्ने भाइले त यो सिभिल इन्जिनियरिङमा नेपाल टपै गरेर अहिले अमेरिकामा पिएचडी गर्दै हुनुहुन्छ। त्यस्ता धेरै भाइ बहिनीहरू हुनुहुन्छ जसले यहाँबाट एकदमै राम्रो नतिजाका साथ अध्ययन गर्नुभएको छ।
कम्प्युटर ल्याबमा विद्यार्थीहरू रमाइरहेका छन्। साइन्स ल्याबले शिक्षण सिकाइलाई प्रभावकारी तुल्याएको छ। प्रविधि मैत्रीसँगै बालमैत्री यस विद्यालयमा अपाङ्गता भएका बालबालिकाका लागि छुट्टै भवन निर्माण गरिएको छ। शुद्ध खानेपानी, दिवा खाजा, प्राथमिक उपचार कक्ष, बृहत खेल मैदान विद्यालयको अर्को विशेषता हो। करिब 5 घण्टासम्मको पैदल यात्राबाट विद्यालय आउनुपर्ने बाध्यता रहेका एवं टाढाको दूरीबाट आउने विद्यार्थीको समस्या महसुस गरी पाँचखाल नगरपालिकाले 2 वर्ष अघि एउटा स्कुल बस दिएपछि विद्यार्थीहरूलाई निकै राहत मिलेको छ।
पहिले उता बोर्डिङ स्कुलमा पढ्थेँ, म यो स्कुलमा चाहिँ क्लास 8 देखि जोइन भएर आएको हो। मैले चाहिँ यहाँ यो स्कुलले क्वालिटी अफ एजुकेसन प्रोभाइड गर्छ भनेरै म यो स्कुल आएको हुँ। शिक्षकहरू फ्रेन्डली नै हुनुहुन्छ, हामीले सोधेको कुरा पनि नझर्किकन राम्ररी भनिदिनुहुन्छ। टाइममा क्लासभित्र छिरेर आफ्नो सब्जेक्ट बाहेक अरू बाहिरी कुरा पनि गर्नुहुन्छ। विद्यार्थीहरूलाई थ्योरिटिकल्ली भन्दा नि प्र्याक्टिकल्ली कसरी सिकाउने भनेर त्यसपट्टि बढी ध्यान दिनुहुन्छ।
म चाहिँ पहिला अर्कै प्राइभेट स्कुलमा पढ्थेँ, अहिले चाहिँ म 6 क्लासदेखि यो स्कुलमा जोइन भएको। यहाँ चाहिँ एकदम राम्रो एजुकेसन छ, सरहरूले पनि एकदम राम्रोसँग पढाउनुहुन्छ, उहाँहरूले सोधेको कुरा धेरैचोटि सोद्धा पनि एकदम राम्रोसँग जवाफ दिनुहुन्छ। त्यसैले यहाँ चाहिँ हाम्रो दिदीहरू पनि पहिल्यैदेखि पढ्नु भएको थियो अनि यहाँ राम्रो छ भनेरै आएको हो। यहाँ हाम्रो गर्ल्स फ्रेन्डली टोयलेटदेखि सबै टोयलेटहरू सफा छ, सबै हामीले त्यहाँनिर मोटिभेसनल कुराहरू लेखेर टोयलेटहरूमा टाँसेका पनि छौँ। त्यस्तो सेनिटरी प्याडहरू राम्रो युज हुन्छ।
आजादमा पढाउने शिक्षकहरू सबैका बालबालिका यही विद्यालयमा अध्ययनरत छन्। आफू पनि यही विद्यालयमा अध्ययन गरी पछि यही विद्यालयमा अध्यापन गरेको र अवकाशपछि आफ्ना छोराछोरीसँगै भाइ भतिज समेत यही पढाउनु भएका विद्यालय व्यवस्थापन समितिका सदस्य एवं अभिभावक विक्रमहरि दनुवारसँग विद्यालयको सङ्घर्षको थुप्रै अनुभव छन्।
हजुर, मैले 2037 सालबाट यस विद्यालयमा काम गरेको हो र त्यो मैले काम गर्ने बेलामा यहाँ यो विद्यालयहरू भर्खर सुरु बन्दै थियो र हामी यहाँबाट अलिक तल बालुवा भन्ने एउटा बजार छ, त्यो बजारमा मैले त्यहाँ 6 महिना काम गरेपछि त्यहाँभन्दा माथिबाट त्यो 6 महिना पछाडि अनि हामी यहाँ आएर विद्यालय तयार भएपछि हामीले यहाँ क्लास चलाएको हो। र त्यो बेला चाहिँ अब यो विद्यालयको अवस्था चाहिँ त्यति राम्रो थिएन, किन भन्दा माटोले बनेको सी आकारको मात्रै एउटा बिल्डिङ थियो। त्यो बिल्डिङमा हामीले सुरुमा मैले काम गर्दा 7 क्लाससम्मको क्लासहरू चल्थ्यो। त्यसपछि अनि अब बिस्तार बिस्तार यहाँहरू अब नयाँ नयाँ बिल्डिङहरू पनि बन्दै गयो। अनि अब मैले काम गर्दा मेरा बच्चाहरू पनि यहीँबाट पढेर 11, 12 के अरे 12सम्म पास गरेर गएका हुन्। र अहिले यहाँ मैले जागिर छोड्नुभन्दा अगाडि अनि मैले यहाँ आफ्नो नाति नातिनाहरूलाई यहाँ चाहिँ मैले अहिले भर्ना गरिरहेको छु।
विद्यालयले हरेक वर्ष जस्तै एसईई लगायतका राष्ट्रिय स्तरका परीक्षामा उत्कृष्ट नतिजा हात पार्दै आइरहेको छ। उत्कृष्ट शिक्षण सिकाइका कारण शिक्षा विकास तथा समन्वय इकाइले पनि श्री आजाद माध्यमिक विद्यालय जस्ता विद्यालयलाई सहयोगको प्रतिबद्धता जनाएको छ।
समग्रमा यो जिल्लामा 527वटा विद्यालय सङ्ख्या छ। जब 527 सामुदायिक विद्यालय भयो र 102वटा संस्थागत विद्यालय छन्। यी विद्यालयहरूमा मोटामोटी हाम्रो यसमध्येमा 50% विद्यालयहरूको को पढाइ शिक्षण सिपहरू भए, जुन हुनुपर्ने त्यो शिक्षामा शैक्षिक गुणस्तरका कामहरूको बारेमा ती विद्यालयहरूले पूर्ण रूपमा पाएको अवस्था छ। र अहिले स्थानीय तहका पनि हाम्रो प्रमुखज्यूहरू पनि अलि एक्टिभ हुनुहुन्छ र त्यो शिक्षामा उहाँहरू पनि लागि पर्नुभएको छ र हामीहरू पनि सहकार्य। हाम्रो अहिलेको शिक्षाको संरचना त्यो सङ्घीयतापछि धेरै अधिकारहरू स्थानीय तहमा गइसकेको छ। 1 देखि 12 क्लाससम्मको विद्यालयको अधिकार स्थानीय तहलाई दिएकोले हाम्रो काम भनेको शिक्षा विकास समन्वय एकाइ, हामीले 13वटै स्थानीय तहसँग शिक्षाका नीति निर्देशनहरू र त्यहाँकोलाई सहजीकरण गर्ने पाटोमा चाहिँ हामीहरू अगाडि बढिरहेका छौँ।
विद्यार्थीमा भएको प्रतिभा उजागर गर्न विभिन्न अतिरिक्त क्रियाकलापको आयोजना गरिनुले पनि सिकाई क्रियाकलापलाई प्रभावकारी बनाएको देखिन्छ। विद्यालयमा विपन्न वर्गका छात्र छात्राहरूलाई वर्षेनी छात्रवृत्ति प्रदान गर्न अक्षय कोष समेत स्थापना गरिएको छ।
दर्शकवृन्द, विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्ने क्रममा यति बेला हामी बागमती प्रदेश अन्तर्गत दोलखा जिल्लामा आइपुगेका छौँ। दोलखा जिल्लाको सदरमुकाम चरीकोट स्थित लामाचौरमा रहेको कालिन्चोक माध्यमिक विद्यालय परिसरमा हामी आइपुगेका छौँ। यो विद्यालय 2028 सालमा स्थापना भएको हो। अहिले खुल्ला विद्यालयको रूपमा पनि यो विद्यालय चर्चित छ। त्यसैगरी प्राविधिक धारमा समेत यो विद्यालय सञ्चालन गरिएको छ। यो विद्यालयले निकै ठूलो सङ्घर्ष पश्चात आजको स्थितिसम्म आइपुगेको छ। अब हामी यही विद्यालयको असल अभ्यास र गतिविधि प्रस्तुत गर्छौँ।
दोलखा जिल्लाको सदरमुकाम चरीकोटको लामाचौरमा रहेको श्री कालिन्चोक माध्यमिक विद्यालय अहिले जिल्लाकै नमुना विद्यालय बनेको छ। विक्रम सम्वत 2028 सालमा स्थापना भएको यो विद्यालयले सुरुवातका दिनमा निकै आरोह अवरोहको सामना गर्नु पर्यो। स्थानीय शिक्षाप्रेमी दाताहरूको सहयोगमा शिक्षकको तलब भत्ताको व्यवस्थापन गर्दै कक्षा 7 सम्म सञ्चालित यो विद्यालयले 2037 सालबाट माध्यमिक तहको स्वीकृति पाएको हो। विद्यालयलाई आजका दिनसम्म ल्याइ पुर्याउनुमा यहाँका स्थानीय शिक्षाप्रेमीका साथै पूर्व प्रधानाध्यापकको मेहनत र परिश्रमलाई विद्यालयले बिर्सेको छैन। त्यसैगरी 2045 सालदेखि विद्यालयको निम्ति नै भनेर अनवरत रूपमा खटिरहनुभएका प्रधानाध्यापक नवराज प्रसाद न्युपानेको योगदान विद्यालयको निम्ति अमूल्य छ।
बागमती प्रदेशको पहिलो नमुना विद्यालयको रूपमा यसलाई छनौट गरिएको छ र हामीले साइन्स भवन बनाएका छौँ र साइन्सको लागि छुट्टै व्यवस्थापन गरेका छौँ। त्यसै गरी क्यान्टिन व्यवस्थापन गरेका छौँ भने यो वर्ष हामी इन्जिनियरिङ भवन बनाउने क्रममा छौँ र किनभने सिटिभिटी मार्फत हामीले 2075 सालमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ सुरुवात गऱ्यौँ र अहिले चौथो वर्षमा प्रवेश गरिसकेको छ र एउटा ब्याच पास आउट हुँदैछ। र सँगसँगै 76 सालमा नयाँ विङ हामीले थप्यौँ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ र अहिले हाम्रो लगभग 200 विद्यार्थीहरू प्राविधिकमा अध्ययनरत छन् भने कक्षा इसिडी कक्षादेखि 10 कक्षासम्म हाम्रो लगभग 700को सेरोफेरोमा विद्यार्थीहरू छन् र सँगसँगै 11 र 12मा हाम्रो लगभग 500 विद्यार्थीहरू अध्ययनरत छन्। र यही हाताभित्र हाम्रो चरीकोट बहुमुखी क्याम्पस पनि हामीले सञ्चालन गरेका छौँ। हामीले अतिरिक्त कक्षाहरू सञ्चालन गरेका छौँ, रेमेडियल क्लासेसहरू रन गरेका छौँ। सँगसँगै यो विद्यार्थीहरूको लागि पृष्ठपोषण दिने हामीले परीक्षा सञ्चालन गर्छौँ। हरेक हप्तामा हामी एउटा नयाँ अभ्यास हामीले सुरुवात गऱ्यौँ। र अर्को शैक्षिक सुधारको लागि हामीले अभिभावक शिक्षा, अभिभावकहरूलाई परिचालित गर्ने, सँगसँगै टिचर्सहरूलाई अनलाइन क्लासेसहरूमा कतिपय अवस्थामा अनलाइन क्लास पनि रन गर्नुपर्ने अवस्था भयो। त्यसमा आइसिटीमा ट्रेन बनाउने र यो वर्ष हामीले शिक्षक साथीहरूलाई विगत वर्षमा हामीले धेरै सपोर्ट गर्न सकेनौँ। नमुना विकास विद्यालय विकास कार्यक्रम अन्तर्गत हामीले पेन ड्राइभ दियौँ र यो वर्ष हामीले पाठ्यक्रम सहित राखेर शैक्षिक सामग्री सहितको झोला व्यवस्थापन गरेका छौँ।
विद्यालयमा 2064 सालदेखि क्रमशः विज्ञान, व्यवस्थापन, शिक्षा र मानविकी संकायका साथै कम्प्युटर विषयमा पनि अध्यापन हुँदै आएको छ। अंग्रेजी माध्यम, बालमैत्री, अपाङ्गता मैत्री एवं प्रविधि मैत्रीसँगै जिल्लामै खुला विद्यालयको रूपमा सञ्चालित यस विद्यालयमा करिब 1334 विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। प्राविधिक धारसँगै खुला विद्यालय सञ्चालन भएपछि दोलखाको मात्र नभई रामेछाप, सिन्धुपाल्चोक र काभ्रेका विद्यार्थीहरूको पनि यो विद्यालय आकर्षणको केन्द्र बनेको छ।
अब यहाँ हाम्रो विद्यालयमा यो खुला विद्यालय सहित यो समाहित कक्षाहरू पनि सञ्चालनमा छन्, जसमा चाहिँ यो दृष्टिविहीन बालबालिकाहरू र पहिला चाहिँ यो के अरे श्रवण शक्ति कमजोर हुने बालबालिकाहरूलाई पनि यहाँ हामीले सञ्चालनमा ल्याएका थियौँ। यो विद्यालयमा दृष्टिविहीन र श्रवण शक्ति नभएका हीन जसलाई बहिरा बालबालिका भन्छौँ हामी, होइन, उनीहरूको चाहिँ क्लास सञ्चालनमा थियो। पछि अब यो बहिरा बालबालिकाहरूको चाहिँ विद्यालय छुट्याएर उनीहरूलाई छुट्टै विद्यालयको रूपमा छुट्टै विद्यालयमा उनीहरूलाई स्थानान्तरण गरियो र अहिले यो हाम्रो विद्यालयमा चाहिँ दृष्टिविहीन बालबालिकाहरू 10 जना त्यो यो शिक्षा विकास तथा समन्वय एकाइबाट चाहिँ उनीहरूले छात्रवृत्तिको रूपमा मासिक छात्रवृत्ति पाउँछन्। त्यसको त्यहाँबाट चाहिँ आर्थिक सहयोग पाएर हाम्रो विद्यालयमा उनीहरू दिउँसो विद्यालयमा अरू सामान्य विद्यार्थीसँगै रहेर उनीहरू सिक्छन्, पढ्छन् र अनि त्यसपछि उनीहरू चाहिँ बेलुका होस्टेलमा बसिसकेपछि चाहिँ त्यहाँ अब हाम्रो शिक्षकहरू हुनुहुन्छ, दृष्टिविहीन शिक्षकहरू, उनीहरूलाई चाहिँ सहयोग गर्नको लागि यहाँ कार्यरत हुनुहुन्छ। उहाँहरू मार्फत उनीहरूलाई चाहिँ बिहान बेलुका ब्रेल लिपिमा यहाँ दिनभरि पढेका कुराहरू र उनीहरूले सुनेका कुराहरूलाई ब्रेल लिपिमा उतारेर चाहिँ उहाँहरूले सिकाउने गर्नुहुन्छ।
2075 सालदेखि विद्यालयमा सिटिभिटी अन्तर्गतको डिप्लोमा इन सिभिल इन्जिनियरिङमा 3 वर्षे कक्षा सञ्चालन हुँदै आएको छ। विद्यालयमा निर्माणाधीन नयाँ भवन भारतीय दूतावासको सहयोगमा निर्माण भइरहेको हो। निर्माण कार्यमा ढिलाइ हुँदा भने विद्यालयलाई समस्या सिर्जना भएको छ। विद्यालयका लागि स्थानीय निकायको आवश्यक साथ समेत नपाएको गुनासो विद्यालय व्यवस्थापन समितिको रहेको छ।
सरहरूको हाम्रो यो टिमवर्क राम्रो भएको कारणले गर्दाखेरि स्कुलमा शैक्षिक सुदृढीकरणहरू चाहिँ राम्रो पनि छ सर। अनि त्यस कारणले अब अभिभावकहरूको समय समयमा जाँचबुझ र आफ्नो बच्चा बालबालिकाहरू कस्तो छन् त्यस्तो अवस्थालाई पनि निरन्तर रूपमा चाहिँ बुझिरहेका र सरहरूले पनि बेला बेलामा अनि हाम्रै थ्रोबाट बिस्तारै बिस्तारै अब सबै अभिभावकहरूलाई बोलाएर के कस्तो छ, विद्यार्थीको पढाइ कस्तो छ भनेर चाहिँ सरहरूले भनिदिने। अनि हामीले अभिभावकलाई नै एउटा समुदायमा ल्याएर बेला बेलामा महिनामा त्यस्तै कहिलेकाहीँ हप्ता हप्ता हप्तामा पनि सरहरू आफै घर घरमा गएर बुझिदिने। अनि हामी व्यवस्थापन समितिले पनि एउटा के छ त सरहरूको राय भनेर बुझ्छौँ। त्यसपछि हामीहरूले उहाँहरूलाई सपोर्ट गर्ने कामहरू हामीले गर्छौँ। त्यस्तै स्कुलमा आउँदाखेरि हरेक अब भनौँ अनुशासनदेखि लिएर हरेक कुराहरू सरहरूमा देख्न पाउँछु। त्यस भएर पनि मेरो घर यहीँ 3 नम्बरमै भएको कारणले गर्दाखेरि अभिभावक पनि हो म यहाँको, होइन सर। मेरो 10 कक्षामा मेरो छोरा पढ्छ, त्यस कारणले म यहाँ अभिभावकको हैसियतले व्यवस्थापन समितिको अध्यक्ष अहिलेसम्म चलाइरहेको छु। स्थानीय सरकारले त्यति माया गरेको जस्तो चाहिँ महसुस भएको छैन, जति बागमती प्रदेश सरकारले जति हामीलाई माया गर्नुभएको छ, स्थानीय सरकारले हामीलाई त्यति गर्नुभएको छैन। सहयोगको अपेक्षा छ हजुर।
अंग्रेजी माध्यममा पठनपाठन हुन थालेपछि निजी विद्यालय छाडेर यस सामुदायिक विद्यालयमा भर्ना हुन आउने विद्यार्थीको संख्या पनि हरेक शैक्षिक सत्रमा बढ्ने गरेको छ।
यहाँको वातावरण मलाई एकदमै राम्रो लाग्यो। मलाई पढ्न पनि एकदमै सहज पनि भयो र पहिलाभन्दा मेरो पढाइको इन्क्रिज पनि भएको छ। यहाँको वातावरण मलाई एकदमै राम्रो पनि लाग्यो र विद्यार्थीहरूसँग सङ्गति पनि बढ्यो। हाम्रो विद्यालयमा भयो सुख सुविधाहरू पनि उपलब्ध भएकाले खानेपानीहरू सम्बन्धी धेरै कुनै समस्या पनि देखिएन।
त्यसकारण मलाई यो स्कुल चाहिँ एकदमै राम्रो पनि लाग्यो।
म यही अघिल्लो वर्ष 8 क्लासदेखि आएको। यहाँ चाहिँ मामुहरूले राम्रो हुन्छ, एसईई यहीँबाट दियो भने राम्रो हुन्छ भन्नुभएर आएको। स्कुलमा सबै सेवा सुविधाहरू सम्पन्न छ, खानेपानीहरू पनि छ, टोयलेटहरू पनि छ, गर्ल्सको लागि सेनिटरी प्याडहरू पनि उपलब्ध गराइएको छ, सानसानो भाइ बहिनीहरूलाई फ्रीमा खाजा पनि उपलब्ध गराइएको छ, यसो आवश्यक परेकोमा फर्स्ट एडहरू पनि उपलब्ध गराइएको छ।
बाल कक्षादेखि माध्यमिक तहको साथै स्नातक तहसम्म सञ्चालन भएको विद्यालयमा छात्रावास पनि रहेको छ, जहाँ 20 जना विद्यार्थीहरू रहेका छन्। अपाङ्गता भएका, त्यसमा पनि दृष्टिविहीन छात्राहरूलाई विद्यालयले छात्रावासको व्यवस्था गरेको छ, जहाँ 8 जना विद्यार्थीहरू रहेका छन्।
यो स्कुलमा आएको 3 वर्ष भयो र धेरै अब भन्दा पनि अब हामीलाई पढ्नलाई सहज नै वातावरण नै बनाइदिनु भएको छ। बिहान बेलुका हामी ब्रेल लिपि पढ्छौँ र दिउँसो क्लासमा अरूसँगै बसेर पढ्ने गरेका छौँ। धेरै नै पहिलाको भन्दा धेरै नै सहज भएको छ अहिलेलाई।
म चाहिँ एक कक्षादेखि नै आएको अनि पढ्नु अनि राम्रै छ अनि शिक्षकहरूले नि राम्ररी सिकाउनुहुन्छ।
हजुर, कुन कुन टाइममा त्यो ब्रेल लिपिहरूबाट पढ्नुहुन्छ, कसरी पढाइ हुन्छ, सरहरूले कसरी पढाउनुहुन्छ?
हामी ब्रेल लिपि बिहान बेलुका सिक्छौँ अनि स्कुलमा पनि सिक्छौँ।
गुणस्तरीय शिक्षाका लागि टाढा जानु नपर्ने भएपछि अभिभावकहरू पनि विद्यालयप्रति सन्तुष्ट छन्।
पढाइको स्तर मलाई ठिक लाग्यो, किनभने मैले भुराहरूलाई पनि ती बालबालिकाहरूलाई पनि मैले अब बोर्डिङ पढ्ने कि के गर्ने भन्दाखेरि बरु बोर्डिङको त्यति मान्यता हुँदैन, सरकारी स्कुलमा अलिकति मान्यता पनि हुन्छ। हामी जहाँ पढे पनि अब पढ्ने हो, हामी सरकारी स्कुलै पढ्ने भनेर अनिखेर भुराहरूले सरकारी स्कुलमा नै उ गरे, अलिकति मान्यता पनि भएको छ त्यसमा।
उत्कृष्ट शिक्षण सिकाइका कारण शिक्षा विकास तथा समन्वय इकाइले पनि जिल्लामा रहेका कालिन्चोक माध्यमिक विद्यालय जस्ता सामुदायिक विद्यालयहरूको कार्यक्रम कार्यान्वयनमा सहजीकरण र समन्वय गरिरहेको छ।
कालिन्चोक माध्यमिक विद्यालय एउटा दोलखाको सदरमुकाममा अवस्थित विद्यालय हो, पुरानो विद्यालय हो, जहाँ शिक्षक दरबन्दीहरू पनि पुरानै छ अहिलेको सन्दर्भमा हेर्ने भनेदेखि र विद्यार्थी सङ्ख्याकोमा 9-10 को विद्यार्थी सङ्ख्याको आधारमा माध्यमिक तहमा केही कमी भएको भए पनि 6वटा माध्यमिक तहको दरबन्दी रहेको छ। त्यसै कक्षा 11-12 पनि सञ्चालित छ। सिटिभिटी मार्फत पनि कम्प्युटर इन्जिनियर र सिभिल इन्जिनियर क्लासहरू भइरहेको छ। विषयगतमा केही शिक्षक विद्यार्थी सङ्ख्याको आधारमा केही शिक्षकहरू अभाव भए पनि विगतको तुलनामा कालिन्चोक माविले पनि आफ्नो व्यवस्थापकीय कार्य शैक्षिक अवस्थालाई सुदृढ गर्नको लागि त्यहाँको टिम लागि परेको छ, जसले गर्दाखेरि सदरमुकामको एउटा स्कुल जहाँ 9वटै स्थानीय तहको विद्यार्थीहरू पनि अध्ययन गर्ने एउटा थलोको रूपमा भएको छ र बिस्तारै कालिन्चोक मावि पनि इन्डियन एम्बेसी मार्फत विद्यालय भवनहरू बन्दै गरेको छ। ती सम्पूर्ण बिल्डिङहरू कम्प्लिट भइसकेपछि त्यसमा अनि सिकाइलाई थप व्यवस्थित गर्नको लागि कालिन्चोक माविले पनि प्रयास गरिरहेको छ। एउटा मात्रै खुल्ला विद्यालय हो जसमा विगत 66 सालदेखि खुल्ला विद्यालय मार्फत विद्यार्थीहरूले एसईईमा सहभागी हुने अवसर प्राप्त गरेको छ र हालसम्म झन्डै 539 जना जति विद्यार्थीहरूले त्यहाँबाट एसईई उत्तीर्ण गरेर आफ्नो उच्च शिक्षाको लागि अगाडि बढ्ने अवसर प्राप्त गरेको छ।
शुद्ध खानेपानी, दिवा खाजा, computer lab, science lab, nursing कक्ष, पुस्तकालयका साथै अतिरिक्त क्रियाकलापको समायोजन विद्यालयमा रहेको छ। विद्यालयमा विपन्न वर्गका छात्र छात्राहरूलाई वर्षेनी छात्रवृत्ति प्रदान गर्न अक्षय कोष समेत स्थापना गरिएको छ। गोकन्ते शिक्षा भन्दा पनि व्यवहारिक शिक्षामा जोड दिने कालिन्चोक माध्यमिक विद्यालयका शिक्षकहरूको मित्रवत शिक्षण सिकाइले विद्यार्थीको सिकाइ उपलब्धिमा मलजल पुगेको देखिन्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुने नै छौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।